फ्रान्स भर्सेस स्पेन 2026 FIFA world कपको पहिलो सेमी फाइनल, यसपालिको टुर्नामेन्टको सबैभन्दा धेरै हाइली रेटेड म्याच है। प्रायः सबै मान्छेहरूले होइन यो म्याचलाई चाहिँ फाइनल बिफोर फाइनलको संज्ञा दिइरहेछन् र त्यस्तै किसिमको क्ल्यास पनि रहेको छ यो है। एकतिर स्पेन जो डिफेन्डिङ युरो च्याम्पियन छ, अर्कोतिर फ्रान्स जो होइन 2022मा फाइनल पुगेको टिम हो, 18को वर्ल्ड च्याम्पियन हो भनेको एकदम क्या टप लेभलका टिमहरू बिचको क्ल्यास हो र यसपालिको टुर्नामेन्ट जित्ने दुईवटा बिग फेभरेट टिम बिचको क्ल्यास हो। सो यो म्याचलाई फाइनल बिफोर फाइनल भन्दा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। अब यो म्याचको बारेमा होइन टिमले लाइनअप के खेलाउँछ, कस्तो गेम प्लान हुन्छ भन्ने बारे थोरै बहुत बुझ्नको लागि म आज तपाईँहरूलाई आफूले बुझेका कुराहरू सेयर गर्नेवाला छु है। सबैभन्दा सुरुमा त्यसको लागि म तपाईँहरूलाई मेरो स्क्रिन सेयर गर्दैछु। ल अब हामी स्क्रिनमा आइसकेका छौँ। अब यहीँनिर हामी दुईटै टिमको बारेमा थोरै बहुत बुझ्नेवाला छौँ, धेरै कुरा गर्दिनँ है त। लाइनअप के हुन्छ, प्लान के हुन्छ भन्ने बारे हामी कुरा गर्छौँ, त्यति नै हो। सबैभन्दा सुरुमा हामी सुरुवात गर्छौँ स्पेनबाट। अब स्पेनले लास्ट म्याचमा युज गरेको लाइनअप यही नै हो। लास्ट म्याच उनीहरूको बेल्जियमसँगको क्वार्टर फाइनल म्याचमा उनीहरूले यो लाइनअप खेलाएका थिए होइन। यहाँ सरप्राइजिङ कुरो के थियो भन्दाखेरि फाबियन रुइज पेड्रीभन्दा अगाडि स्टार्ट गरिएको थियो अथवा लुइस दी ला फुन्तेले पेड्रीलाई बेन्च गरेको थियो यो म्याचमा है। सेकेन्ड हाफमा 55 मिनटतिर आएको थियो जस्तो लाग्छ मलाई पेड्री। फाबियन रुइज स्टार्ट गरेको थियो र फाबियन रुइजले गोल पनि निकालेको थियो। अब फ्रान्ससँग फाबियन रुइज स्टार्ट गर्छ त, फाबियन रुइजको स्टार्ट गर्ने सम्भावना देख्छु त फ्रान्ससँग म। मेरो पर्सनल थट चाहिँ मलाई चाहिँ लाग्दैन क्या फ्रान्ससँग फाबियन रुइज स्टार्ट गर्छ भनेर, किनकि I think होइन फ्रान्ससँग मैले देख्दै स्टार्ट गर्ने मान्छे भनेको कहाँको हो, पेड्री नै हुनेवाला छ क्या। अब किन भन्ला भाइ, फ्रान्ससँगको गेममा होइन स्पेनले एउटा के कुरो चाहिँ एकदमै स्योर गर्नुपर्छ भन्दाखेरि उनीहरूसँग पोजिसन चाहिँ एकदमै रहोस् र पोजिसन हतपत लस नहोस् क्या। त्यसको लागि I think है फाबियन रुइजमा त्यो ट्रेट नै छैन, फाबियन रुइजको त्यो क्वालिटी नै होइन। सो पेड्री त खेल्नै पर्ने हुन्छ, किनकि एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि स्पेनले यदि फ्रान्सलाई रोक्नु छ भने स्पेनको पहिलो प्रायोरिटी भनेको फ्रान्सलाई जति सक्दो कम बलमा आउन दिने क्या, बलमा आउनै नदिने भन्दा नि हुन्छ होइन। फ्रान्सलाई बल चलाउन नदिने, बल राख्न नदिने, त्यति भयो भने फ्रान्सको एट्याकलाई होइन आइसोलेट गर्न सकिन्छ। फ्रान्सको एट्याकमा बल पुगेन भने उनीहरूले स्पेनको ब्याकलाइनलाई के भन्नु यो के भन्छ समस्या दिन पाउँदैनन् क्या। तर यदि फ्रान्सको खुट्टामा बल भयो भने त होइन उनीहरूलाई त्यत्रो धेरै गाह्रो छैन क्या स्पेनको ब्याकलाइनलाई ब्रेक गर्नको लागि। स्पेनको ब्याकलाइन होइन अब Cubarsi, Laporte centre back centre back खेल्नेवाला छन्, दुईटै सेन्टर ब्याकहरू पनि अन the बल एकदमै कम्पोज छन्। त्यसले गर्दाखेरि उनीहरूको अगाडि पेड्री अनि रोड्री हुँदाखेरि I think उनीहरूले गेममा होइन बललाई राम्रोसँग कन्डक्ट गर्न सक्छन्, राख्न सक्छन् क्या। सो पेड्री खेलेकै देख्छु म चाहिँ। अनि अर्को यो मेबी सरप्राइजिङ हुनसक्छ मान्छेलाई होइन, किनकि अहिलेसम्म यो मान्छेले केही गलत गरेको छैन। तर पेड्रो पोरोको ठाउँमा मैले देख्दाखेरि चाहिँ मेरो पर्सनल पिक चाहिँ मार्कस लोरेन्टे हुन्छ। किन भन्दाखेरि मार्कस लोरेन्टे है अफेन्सिभली डिफेन्सिभली दुइटै कुरामा पेड्रो पोरो भन्दा चाहिँ बेटर लाग्छ मलाई। अफेन्सिभली नहोला सायदै होइन, पेड्रो पोरो अझै ज्यादा बेटर होला, तर डिफेन्सिभली यो मान्छेले है के भन्नु मलाई लाग्छ पोरोभन्दा चाहिँ बेटर काम गर्छ जस्तो लाग्छ। अनि अप एन्ड डाउन उसको राम्रो छ क्या, यो होइन तलमाथि चढ्ने काम सबै राम्रो गर्छ, यतातिर चढ्ने काम है एकदम चढेर झर्न पनि एकदम फास्ट छ, डिफेन्सिभली पनि राम्रो छ। यो मान्छेको बारेमा भन्नै पर्दैन क्या, यो मान्छे भनेको नि वर्क होर्स हो क्या यो मान्छे नि, यो मान्छे गल्दैन पनि 90 मिनटसम्म होइन, तलमाथि दिइरहन्छ। सो मार्कस लोरेन्टी मेरो लागि चाहिँ as a right back start गर्नेवाला छ। अब त्यो बाहेक अरू त्यत्रो धेरै चेन्ज स्पेनले किन गर्नु जरुरी छैन। अब स्पेनको गेम प्लान के हुनुपर्छ मैले देख्दाखेरि मेरो पर्सनल थट चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्पेनले जति सक्दो ज्यादा पोजिसन राख्ने, फ्रान्सलाई बलबाट टाढा राख्ने क्या, बल फ्रान्सलाई चलाउन नदिने क्या। फ्रान्सको मिडफिल्ड पनि यसपालि सरप्राइजिङली बल चलाइरहेको छ त्यो मिडफिल्डले होइन, तर मलाई लाग्छ स्पेनको मिडफिल्ड ज्यादा सुपेरियर छ फ्रान्सभन्दा। सो यो मिडफिल्डले होइन यो ब्याकलाइनसँग कम्बाइन गरेर बल राख्न सक्छ क्या। त्यो गर्यो भने उनीहरू के हुन्छ भने फ्रान्सको जति पनि एट्याकरहरू छन्, एम्बापे भयो, डेजारे डुवे जो खेले पनि उनीहरू होइन बलभन्दा टाढा भयो भने उनीहरूले त्यो के भन्नु गोल स्कोरिङ गर्ने चान्स कम्ती पाउँछन् होइन। जति ज्यादा उनीहरू खुट्टामा बल भयो उनीहरू धेरै फ्रान्स त थ्रेटफुल हुने हो नि त, किनकि उनीहरूका प्लेयरहरू त्यही किसिमका छन्। सो फ्रान्सलाई बलै राख्न दिएन होइन, बलबाट टाढा राखियो भने अथवा सिम्पल भाषामा भन्नुपर्दा स्पेनले है त विथ the ball defending गर्नु पऱ्यो क्या, विदाउट the बल होइन, विथ the ball defending गर्यो भने I think फ्रान्सलाई यो टिमले कन्टेन गर्न सक्छ, नत्र भने चाहिँ गाह्रो छ यो टिमलाई। किनकि फ्रान्सको एट्याक होइन यस्तो पेसी छ होइन, त्यो एट्याकलाई धेरै बेर बल चाहिँदैन क्या, त्यो एट्याकलाई एक दुईवटा मुभ होइन थोरै बहुत यताउता गरेर थोरै एक दुईवटा पास होइन आइसक्दाखेरि डिफेन्स खोलिदिइहाल्छ। सो एकदम धेरै स्पेनले पोजिसन राखेर एकदम के भन्नु कम्पोज भएर गेम चलाउनु ठाउँ पऱ्यो, कम्पोज भएर गेम चलाउनु पऱ्यो। त्यसको लागि पेड्री चाहिन्छ क्या, पेड्री स्टार्ट गर्नै पर्ने हुन्छ। सो मैले त्यही भएर पेड्रीलाई खेलाएको। पेड्री हो भने उसले एकदम क्या यो चढेर खेल्नु परेन क्या, उसले यता यो एरियातिर होइन एकदम आरामले सेन्टर ब्याकको बिचमा आएर होइन यतातिरबाट गेम चलाइदियो भने फ्रान्सको प्लेयरहरूलाई गाह्रो भइहाल्छ। यदि फ्रान्सले बल पाएन भने उनीहरू के भन्नु आइसोलेट हुन सक्छन्। So that is the game plan from Spain. मैले देख्दाखेरि त्यही गर्ने उनीहरूले होइन, किनकि उनीहरू विथ the ball defending गर्न सक्ने टिम हुन्, उनीहरूले देखाएको छन् यो कुरो। त्यही हो, स्पेनले यति कुरा फलो गर्यो भने फ्रान्सलाई पक्कै पनि गाह्रो बनाउनेवाला छ। र योभन्दा अगाडि 2024को युरोको सेमी फाइनलमा होला सायद फ्रान्सलाई हराएको, त्यसपछि नेसन लिगमा पनि फ्रान्सलाई हराएको थियो स्पेनले होइन, विथ the ball defending गरेर उनीहरूले हराएको थियो, विथ the बल उनीहरू बल पोजिसन राखेरै फ्रान्सलाई हराएका हुन्। सो उनीहरूलाई त्यसको बारेमा आइडिया पनि छ। र I think यो टिम होइन वर्ल्ड कपमा खासै राम्रो नखेले पनि I think capable छ क्या फ्रान्सलाई हराउनको लागि, यो टिम क्यापेबल छ। लुइस दी ला फुन्टेले अलरेडी यो कुरा देखाइसकेका छन्। त्यसले गर्दाखेरि होइन फ्रान्सलाई स्पेनलाई होइन फ्रान्सलाई कन्टेन गर्नु छ भने मलाई लाग्छ होइन बेस्ट उनीहरूको पोसिबिलिटी अथवा बेस्ट प्लान भनेको विथ the position खेल्नु पर्यो है त। अब कुरा गरौँ फ्रान्सको है। अब फ्रान्सको कुरा गरौँ। फ्रान्स, अब फ्रान्सले लास्ट म्याचमा युज गरेको लाइनअप यही नै हो। लास्ट म्याच भनेको उनीहरूको क्वार्टर फाइनलमा उनीहरूले युज गरेको लाइनअप है, मोरक्कोसँग यही लाइनअप थियो। अब यो लाइनअपमा चेन्जेस हुन्छ त? मेबी हुनसक्छ, किनकि I think मलाई लाग्छ चुवामेनी फिट छ अनि चुवामेनी भनेको I think डिसामको पहिलो प्रिफरेन्स हो। सो मलाई लाग्छ मानु कोनेको ठाउँमा चुवामेनी आउन सक्छ। यो होइन नआउँदा पनि केही फरक चाहिँ पर्दैन, किनकि मानु कोनेले केही कुरो गलत गरेको छैन। मानु कोने एकदम टप नच छ यसपालि वर्ल्ड कपमा है। सो मानु कोनेको ठाउँमा चुवामेनी ल्याउँछ मलाई त्यस्तो लाग्छ, तर नल्याउँदा पनि केही फरक चाहिँ पर्दैन है। अब त्यो बाहेक I think होइन एट्याक लाइनअप त्यही हुन्छ जस्तो लाग्छ। मेबी यहाँनिर फेरि पनि उसले मलाई लाग्छ होइन अप्सन छँदैछ, कहाँ हो हाम्रो मार्कस थुराम, कहीँ उसले ब्राडली बार्कोलालाई खेलाउन सक्छ, किनकि बार्कोला अब होइन अप्सन छ नि त। लास्ट म्याचमा डेजारे डुवे, त्योभन्दा अगाडि बार्कोला स्टार्ट गरिरहेको थियो। यो म्याचमा बार्कोला स्टार्ट गरेर पनि सरप्राइज नहुनु। I think अलिक ज्यादा पेसी छ बार्कोला है, यसको कुरा गर्ने भने अलिक ज्यादा पेस छ जस्तो लाग्छ बार्कोलामा, सो उसलाई स्टार्ट गराउन सक्छ। त्यो बाहेक अब ब्याकलाइनमा केही चेन्ज होला त? I think सम्भावना छ। लुका डिनी I think होइन पेसको मामलामा I think थोरै बहुत लामिन यामालसँग मात खान सक्छ। सो त्यो अवस्थामा मेबी है, मेबी जस्ट मेबी थियो हर्नान्डेज स्टार्ट गर्न सक्छ, जस्ट मेबी। हर्नान्डेज अलिकति पेसी लाग्छ क्या मलाई लुका डिनी भन्दा, सो थियो हर्नान्डेज स्टार्ट गर्न सक्ला। त्यो बाहेक त केही पनि जोरा चेन्ज हुनेवाला छैन। यिनीहरूको मिडफिल्ड यही हो, राबियो र अब मैले भनिहालेँ होइन मानु कोने खेल्दा केही फरक चाहिँ पर्दैन, चुवामेनी राबियो हुनसक्छ, जो भए पनि होइन त्यस्तो धेरै फरक पर्दैन। एम्बापे यही हो, ओलिसे एज नम्बर 10 हुन्छ, डेम्बेले राइट विङमै हुनेवाला छ होइन। अब त्यो बाहेक सेन्टर ब्याक यही हो, पेयरिङ यही हो, राइट ब्याक पनि यही हो। अब फ्रान्सलाई हामीले होइन यसपालि खालि एट्याकको भरमा जज गरेका छौँ, तर फ्रान्सको डिफेन्सिभ प्लेयरहरू अथवा डिफेन्समा खेल्ने प्लेयरहरू अथवा मिडफिल्डमा खेल्ने प्लेयर पनि एकदमै राम्रा छन् क्या। उनीहरूको पर्फर्मेन्स यसपालि एकदमै सोचेभन्दा धेरै राम्रो आइरहेछ। सो फ्रान्स पनि होइन के भन्छ त्यो एट्याकको भरमा त चल्ने टिम चाहिँ होइन, डिफेन्सिभली यो टिम सलिड छ। अनि यो जुन किसिमको पेयरिङ छ नि सलिबा र उपमकानोलाई, यसलाई भेद्न चाहिँ स्पेनलाई गाह्रै पर्छ। उनीहरूले पोजिसन राखे पनि होइन सलिबा र उपमकानो इन्डिभिजुअल रूपमा त खतरनाक छन्, एज अ युनाइट पनि उनीहरू सही तरिकाले खेलिरहेछन् क्या, एकदम सही तरिकाले। उनीहरू के भन्नु उनीहरू एकदम उनीहरू दुईजना सँगै होइन हरेक कुरा उनीहरू पेयर मिलिरहेछ क्या अहिलेसम्म। दुइटै पेसी छ होइन, दुइटै के भन्नु अलिकति के भन्नु डराउँदैनन्। अन the बल पनि सलिबा राम्रो छ होइन, उपमकानो भनेको अलिक पेसी ज्यादा भयो, अप एन्ड डाउन दिने गर्छ मान्छेले। अब कुन्डे भन्नै पर्दैन, कुन्डे राइट ब्याक होइन फ्रान्सको लागि कहिले गलत गर्दैन क्या। बार्साको लागि उसको डिफेन्सिभ कुराहरू अलिकति क्वेसनेबल छन्, तर फ्रान्सको लागि कुन्डेले केही कुरा गलत गरेको छैन। सो कुन्डेमा पनि म धेरै ट्रस्ट गर्छु है। अब फ्रान्सले स्पेनसँग गर्ने के भन्दाखेरि मैले देखेको चाहिँ स्पेनले पोजिसन राख्छै राख्छ, मैले देख्दाखेरि चाहिँ पोजिसन राख्छै राख्छ। सो स्पेनबाट पोजिसन खोज्ने भन्दा नि फ्रान्सले चाहिँ पाएको पोजिसनलाई जति सक्दो ज्यादा युटिलाइज गर्ने क्या। कसरी गर्ने भन्दाखेरि फ्रान्सको यो प्लेयरहरू कस्तो छन् भन्दाखेरि एकदमै पेसी छन् है, अनि उनीहरूलाई दुई चारवटा पासमा होइन स्पेनलाई खोल्न सहज हुन्छ क्या, सहज सक्छन् क्या स्पेनलाई खोल्न। स्पेन अलिकति हाइलाइन पनि राख्ने गर्छ। सो मैले देख्दाखेरि फ्रान्सले गर्ने के त भन्दा जुन किसिमको फर्म छ नि यो फ्रन्ट लाइनको प्लेयरहरूको, डाइरेक्ट खेल्ने, डाइरेक्ट उनीहरू खुट्टामा होइन जति सक्दो छिटो बल पुऱ्याउने। त्यसो गरेको खण्डमा I think होइन मलाई लाग्छ स्पेनको ब्याक लाइनलाई ट्रबल हुनेवाला छ अथवा ट्रबल दिनेवाला छ फ्रान्सको यो एट्याकले। र उनीहरू होइन डाइरेक्ट खेल्दाखेरि अझै खतरनाक फिल हुन्छन् क्या। उनीहरूको होइन त्यो के भन्नु काउन्टर एट्याक फुटबल अथवा क्विक फुटबल भनेको अझै उनीहरूको पोजिसन बेस भन्दा पनि अझै राम्रो हो जस्तो लाग्छ मलाई, किनकि जुन किसिमको पेस छ, जुन किसिमको क्वालिटी छ नि त्यो फ्रन्ट लाइनमा, त्यसले होइन त्यो स्पेनको ब्याक लाइनलाई हट गर्न सक्छ क्या। सो मैले देखेको फ्रान्सले भनेको पोजिसन नराखिकन खेल्ने हो, डाइरेक्ट खेल्ने हो, पाएको जति पनि चान्सेसहरू हुन्छ, जति पनि बल हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट होइन फाइनल थर्डतिर कसरी हुन्छ छिटोभन्दा छिटो पुऱ्याउने हो। त्यति गऱ्यो भने I think स्पेनको ब्याक लाइनलाई हट गर्नेवाला छ। अब यो म्याच होइन मलाई लाग्छ एकदमै के भन्नु बबाल क्लास हुनेवाला छ क्या, एकदम वान साइडेड क्लास हुन्छ जस्तो मलाई लाग्दैन। दुइटै टिमहरू कम्पिटेटिभ साइड छन् है, अनि अब जित्ने हार्ने भन्ने कुरो त भइहाल्छ, तर जे होस् मलाई लाग्छ यो सेमी फाइनल चाहिँ हामीलाई होइन फाइनल बिफोर फाइनलवाला जुन टर्म छ नि त्यसलाई जस्टिफाई गर्छ जस्तो लाग्छ। अब हेरौँ यो म्याच जित्ने चाहिँ को हुन्छ र फाइनल पुग्ने पहिलो टिम चाहिँ को हुन्छ भन्ने कुरो थाहा भइहाल्छ क्या।